नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सभामुख घिमिरेले प्रधानमन्त्री सहित दलका शीर्ष नेता र प्रमुख सचेतकसँग छलफल गर्दै गृहमन्त्री र सहकारी ठगीबारे साझा धारणा बनाउने प्रयास। नेपाली कंग्रेसद्वारा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समिति बनाउने आफ्नो बटमलाइन भएको स्पष्ट, सरकारलाई गम्भीर हुन सुझाव। निर्वाचन आयोगले आज उपनिर्वाचनका उम्मेद्वारमाथिको उजुरी उप जाँचबुझ गर्दै आजै अन्तिम नामावली प्रकाशन गर्ने तालिका। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडे जात्रा पर्व मनाइँदै आजै सोमबारे औँसीका अवसरमा सर्वसाधारणले पितृप्रति तर्पण, श्राद्ध एवं दान गर्ने परम्परा। र मोजाम्बिकको उत्तरी तटमा एउटा डुङ्गा डुब्दा 91 जना भन्दा बढीको मृत्यु। हैजाको प्रकोप फैलिएपछि भाग्ने क्रममा डुङ्गा दुर्घटना भएको प्रारम्भिक जानकारी। प्राइम समाचार अब विस्तारमा। संसदको गतिरोध अन्त्य गर्न भन्दै सभामुख देवराज घिमिरे प्रधानमन्त्री सहित दलका शीर्ष नेता र प्रमुख सचेतकहरूसँग आज छलफल गर्दैछन्। सभामुख घिमिरेले सिंहदरबार स्थित कार्यालयमा प्रधानमन्त्री सहित दलका शीर्ष नेता र प्रमुख सचेतकहरूसँग छलफल गर्न लागेका हुन्। दिउँसो 2 बजे छलफलका लागि सबैलाई बोलाइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै कंग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछाने स्वार्थ बाझिने गरी गृहमन्त्री भएको कंग्रेसको ठहर छ। कंग्रेसले लामिछानेलाई पदबाट बाहिर बसेर छानबिन प्रक्रिया सहज रूपमा अघि बढाउन सुझाव दिएको छ। कंग्रेसले संसदका हरेक बैठकमा छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समिति बटमलाइन बनाउन तयारी सुरु गरेको छ। संसदमा रहेका पूर्व र वर्तमान कंग्रेस पदाधिकारीको आज बिहान बसेको बैठकले छानबिन समितिबाट नहट्ने निर्णय लिएको हो। संसदीय छानबिन समिति कस्तो बनाउने त्यसको क्षेत्राधिकार खुलेर छलफल गर्न आफूहरू तयार रहेको महामन्त्री गगन थापाले बताए। आफूले राखेको मागमा सरकार संवेदनशील हुनुपर्ने उनले बताए। संसदीय छानबिन समितिका विषयमा शीर्ष तहको बैठकमा सबै एकमत रहेको थापाले जानकारी दिए। कंग्रेसले संसदीय दलको बैठक भोलि बिहान बोलाएको छ। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले कंग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागबाट पछि नहटेको बताएका छन्। काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कंग्रेसका छानबिन समिति निर्माण गर्ने अडानबाट पछि नहट्ने स्पष्ट पारेका हुन्। उनले छानबिनका लागि निर्दोष छु भन्नेहरू छानबिन समिति बनाउन किन तयार नहुनु भएको भन्दै प्रश्न गरे।
कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो।
नेता पौडेलले कुनै पनि घटना विशेषको सत्य तथ्य खोजिनुपर्ने बताए। उनले प्रश्न उठाउँदैमा र आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने नभए पनि आरोप लागिसकेपछि सत्य तथ्य छानबिन गर्ने काम सरकारको भएको बताए। उनले सरकारले सुशासन कायम गर्न सुशासनका सबै मान्यतालाई अंगीकार गर्नुपर्ने बताए। उनले भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्न आजसम्म भएका अनियमितताको छानबिन अपरिहार्य भएको बताए। निर्वाचन आयोगले आज उपनिर्वाचनका उम्मेद्वारमाथिको उजुरी जाँचबुझ गरी अन्तिम नामावली प्रकाशन गर्ने भएको छ। उपनिर्वाचन अन्तर्गत आज उजुरीमाथि जाँचबुझ गरिने भएको हो। उपनिर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि निर्वाचन आयोगले छानबिन गर्ने कार्यतालिका छ। आज बेलुका 5 बजेसम्ममा उजुरीमाथि जाँचबुझ गरिने कार्यतालिकामा उल्लेख छ। आजै बेलुका उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 27 गते भोलि बिहान 9 देखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ताको समय दिएको छ।
27 गते दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। 2081 वैशाख 15 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडे जात्रा पर्व मनाइँदैछ। चन्द्रमानको तिथि अनुसार चैत्र कृष्ण औँसीमा यो पर्व मनाउने गरिन्छ। जनविश्वास अनुसार टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेकाले पीडितले विभिन्न उपायले त्यसलाई संहार गरे, तर उसको प्रेतात्मा फेरि जग्गा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय तिनमा रहिरह्यो। संस्कृतिविदका अनुसार यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको हो। यो पर्वमा सहरभर घोडा कुदाउने गरिन्थ्यो। बस्ती विस्तार भएपछि हाल टुडी खेलमा मात्र कुदाउन थालिएको हो। सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी घोडे जात्राको राति टुडी खेलको त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। घोडे जात्राका अवसरमा नेपाली सेनाले टुडी खेलमा अश्वकला प्रदर्शन गर्ने गरेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, कामु प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण लगायतले सेनाको अश्वकला अवलोकन गर्ने चलन छ। यही दिन ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा छ। घोडे जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। आज सोमबारे औँसी, औँसी तिथि र सोमबार एकै दिन परेकाले आजको दिनलाई सनातन धर्मावलम्बीमा सोमबारे औँसीका रूपमा मनाइरहेका छन्। यस्तो संयोग परेको दिनलाई मौनी औँसी पनि भनिन्छ। यो संयोगका दिन बिहान सबेरै उठेर नबोली नुहाउनु पर्ने मान्यता छ। वैदिक परम्परामा औँसीलाई पितृको पर्व मानिन्छ। यो दिन तर्पण श्राद्ध गर्ने वा पितृका नाममा दान गर्ने विधान छ। पुराणमा भगवान शिव वा विष्णुको आराधना गर्ने, दान गर्ने लगायत कर्म गर्नुपर्ने बताइएको छ। यो दिन तुलसी वा पिपलको पूजा गर्ने र दक्षिणा गर्ने विधान छ। सोमबार औँसी तिथि 46 घडी 35 पला अर्थात् मध्यराति 12 बजेर 27 मिनेटसम्म रहने र त्यसपछि चैत्र शुक्ल प्रतिपदा आरम्भ हुने पञ्चाङ्गमा उल्लेख छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रमा भएको समीकरण परिवर्तनको पराकम्प प्रदेश सरकारमा जाने क्रम अझै रोकिएको छैन। गण्डकीमा एमाले नेता खगराज अधिकारी सभामुख कृष्ण प्रसाद धितालको समेत प्रयोग गरेर मुख्यमन्त्री बनेपछि सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ।
केन्द्रमा जसोतसो बहुमत जुटाएको सत्ता गठबन्धनलाई प्रदेशमा सरकार बनाउन धौधौ परिरहेको छ। कर्णाली र बागमतीमा भागबन्दा नमिलेर संकट परिरहेको बेला पोखरामा भने एमालेका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री बनाएको छ। सभामुख कृष्णप्रसाद धितालको समेत हस्ताक्षर प्रयोग गरे पनि अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेपछि नयाँ सरकारमाथि मात्र नभएर प्रदेश प्रमुख डिलीराज भट्टमाथि समेत प्रश्न उठेको छ। अधिकारीले आइतबार बिहान एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ गरी 31 जना सांसदको समर्थन पत्रसहित मुख्यमन्त्रीको दावी पेश गरेका थिए। सो क्रममा माओवादी संसदको लिस्टमा सभामुखको धितालको मात्र गणना गरिएको छैन। आफूलाई नेपाल समाजवादी पार्टीको सांसदको रूपमा उभ्याउँदै आएका फणिन्द्र देवकोटाको नाम पनि समावेश गरिएको छ। जबकि देवकोटा माओवादी केन्द्रको कुनै पनि संसदीय दलको बैठकमा सहभागी हुने गरेका छैनन्। यावत संशयपूर्ण विषयमा आँखा चिम्लिएर प्रदेश प्रमुख भट्टले गठबन्धनका अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरिदिए। यहाँ उनले न सर्वोच्चको आदेशको स्मरण गरे न कोशीको नजिर नै ख्याल गरे। यस्तै अवस्थामा सर्वोच्च अदालतले कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरिदिएको थियो। सो प्रकरणलाई पनि प्रदेश प्रमुखले ख्याल नगरेपछि प्रदेश सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। यता नेपाली कांग्रेसका नेताहरूले अधिकारीको नियुक्ति असंवैधानिक भएको भन्दै सरकारको वैधानिकता र प्रदेश प्रमुखको निष्पक्षतामा प्रश्न उठाएको छ। साथै प्रदेशका सभामुख धितालले पनि सरकार गठनमा आफ्नो भूमिका नरहेको स्पष्ट पारेका छन्। यस्तो विषयलाई ख्याल नगरी प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरेकोमा समेत सभामुख धितालले संशय प्रकट गरेका छन्। त्यसो त गठबन्धनको मात्र नभएर यो प्रदेशमा कांग्रेसले पनि बहुमत जुटाउन सकेको छैन। राप्रपा तटस्थ रहने अडानमा कायमै रहेको अवस्थामा यो प्रदेशमा दुवै पक्षले बहुमत जुटाउने सम्भावना रहँदैन।
यस्तो अवस्थामा प्रदेश मध्यावधिमा जाने जोखिम देखिन्छ। त्यसअघि अधिकारी नेतृत्वको सरकारको वैधानिकतामाथि सर्वोच्चले पनि प्रश्न उठाउने सम्भावनालाई नकार्ने अवस्था छैन। बहुमत जुटाउने नाममा संविधानको धाराको समेत ख्याल नगर्ने प्रवृत्तिको भने यति बेला चौतर्फी आलोचना भइरहेको छ। यता अस्थिर सरकारको फाइदा उठाउँदै स्वतन्त्र सांसद दीपक मनाङ्गेले पाँचौं पटक मन्त्रीको शपथ लिएका छन्। मनाङ्गेले बिना विभागीय मन्त्रीको शपथ लिएका हुन्। चैत 5 गते सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री बनेका मनाङ्गे सरकार परिवर्तनसँगै पुनः मन्त्री बनेका हुन्। यसअघि उनले 3 पटक प्रदेशमा विभिन्न मन्त्रालय सम्हालेका थिए।
विद्युत प्राधिकरणले अघोषित रूपमा लोडसेडिङ थालेको छ, जुन कुरा औद्योगिक क्षेत्रमा दैनिक 12 घण्टासम्मको लोडसेडिङले स्पष्ट देखाउँछ। प्राधिकरण भने यो कुरा मान्न तयार छैन।
2073 सालको लक्ष्मी पूजाकै दिन देशैभर झलमल्ल पारेर नेपाल विद्युत प्राधिकरणले औपचारिक रूपमा लोड सेडिङ अन्त्य भएको घोषणा गरेको थियो। दैनिक 18 घण्टासम्म लोड सेडिङको चरम यातना खेपेका नेपालीका लागि यो सबैभन्दा खुसीको क्षण थियो। तर त्यो खुसी 8 वर्षपछि फेरि कोचिने संकेतहरू देखा परेका छन्। देश लोडसेडिङ मुक्त बनाएर वाहवाही कमाएका तिनै कुलमान घिसिङले अघोषित लोडसेडिङको श्रृङ्खला सुरु गरेका छन्। सर्वसाधारणको घरमा दैनिक 2 देखि 4 घण्टासम्म झ्याप्प झ्याप्प बत्ती काट्न थालेका उनले उद्योग कल कारखानालाई 12 घण्टासम्म बिजुली विहीन बनाउन थालेका छन्। यसले गर्दा उद्योग धन्दा नै चौपट भएको उद्योगीहरूको गुनासो छ।
बजेदेखि यति बजे उद्योगलाई लगातार 8 घन्टा बिजुली पाउँछ भनिदियो भने गभर्मेन्टले या विद्युत प्राधिकरणले त हामी त्यो अनुसार आफ्नो उद्योग चलाउने व्यवस्था गर्थ्यौँ। नत्र यो ढङ्गले हाम्रो लागत बढ्नु सिवाय केही भएको छैन र यस्तो बेलामा व्यापार खस्केको बेलामा हाम्रो लागत बढाउनु राम्रो छैन। हामीहरू प्रतिस्पर्धा गर्न सक्दैन भारत र चाइनाबाट। त्यस स्थितिमा हामी चाहन्छौँ हामी स्वदेशी उद्योगहरूलाई चलाएर बढीभन्दा बढी अर्थतन्त्रलाई हामी टेवा दिउँ, तर लोड सेडिङलाई गाह्रो छ।
उद्योगी र सर्वसाधारण बिजुली बिनै दिन काट्न बाध्य हुँदा विद्युत प्राधिकरण भने बत्ती नै नकाटेको दावी गरिरहेको छ। अघोषित लोडसेडिङ गरेको अस्वीकार गर्दै प्राधिकरणका अधिकारीहरू कहिलेकाहीँ बत्ती जानुलाई असामान्य रूपमा लिन नहुने तर्क गर्छन्। यद्यपि अबको केही महिनापछि प्राधिकरणलाई माग धान्न भने धौधौ पर्ने स्वीकार गर्छन्।
यो अलिकति समस्या भनेको हिजो हाम्रो कार्यकारी निर्देशकजीले पनि भन्नुभएकै छ, बिहारबाट आउने जुन प्रणाली छ त्यसमा केही समस्या आइदिँदाखेरि वीरगञ्ज करिडोरमा केही समस्या भएका थिए, तर अब त्यसलाई पनि अहिले हामीले चाहिँ समाधान गरिसकेका छौँ। अब राति पनि हामीहरूले विद्युत प्रवाह गर्ने व्यवस्था मिलाउँदैछौँ। अब अरू देशको अन्य ठाउँहरूमा चाहिँ कुनै पनि समस्या हामीलाई जानकारी छैन।
प्राधिकरणका अनुसार यो सुक्खा मौसममा माग अनुसारको उत्पादन नहुने भएको कारणले पनि भारतबाट 650 मेगावाट विद्युत आपूर्ति गर्न बाध्य छन्। यसका लागि हरेक वर्ष नवीकरण गर्दै आएको भारतले यसपटक अन्तिम समयमा मात्रै जम्मा 3 महिनाका लागि नवीकरण गरिदिएको छ, जसका कारण लोडसेडिङको सम्भावना बढेको हो। केही समय अगाडि मात्रै 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्ने लक्ष्य राखेको थियो, तर भारतकै भर पर्नुपर्ने यस्तो अवस्थामा यो लक्ष्य हासिल गर्न कठिन रहेको प्राधिकरणकै भनाइ छ।
मलाई लाग्छ यो प्रसारण लाइनहरू बन्न धेरै समय लाग्दैन। छिमेकी मुलुकमा यस्ता प्रसारण लाइनहरू चाहिँ वर्षमा 100-150 किलोमिटर बनाउनु भनेको त साधारण विषय हो। हाम्रै देशमा मात्रै चाहिँ नि एउटा चाहिँ नि 80-90 किलोमिटरको लाइन चाहिँ नि 4-5 वर्षमा बनाउँदाखेरि पनि वाहवाही हुन्छ, राम्रै काम गर्नुभयो भनेर भनिन्छ। तर खासमा यो चाहिँ नि राम्रो कार्य सम्पादन चाहिँ होइन। यो हामीहरूले चाहिँ नि अब यो एउटा 100 किलोमिटर 150 किलोमिटरको लाइन यदि 1-1.5 वर्षमा बनाउन सकेनौँ भने यो 10 वर्षमा 10,000को चाहिँ नि कल्पना चाहिँ अधुरो नै रहन्छ।
प्राधिकरणले यसअघि नै माघ पहिलो सातादेखि उद्योगलाई दैनिक 8 देखि 10 घण्टासम्म लोडसेडिङ गरिरहेको थियो। डेडिकेटेड र ट्रक लाइन विवादमा 23वटा उद्योगमा काटिएको लाइन जोडिदिएपछि तत्कालै प्राधिकरणले लोडसेडिङ गर्न सुरु गरेको थियो। त्यसबेला बिहान 5 देखि 11 बजेसम्म र बेलुका पनि साँझ 5 देखि राति 10 बजेसम्म लोडसेडिङ गर्ने गरिएको थियो। लाइन काट्नु अघि चाहिँ दैनिक 4 घण्टाका दरले लोडसेडिङ भइरहेको थियो, तर 24 उद्योगमा लाइन काटेपछि विद्युत उपभोग घटेका कारण प्राधिकरणले औद्योगिक क्षेत्रमा भने लोडसेडिङ हटाएको थियो। तर अहिले फेरि सर्वसाधारणलाई थाहै नदिई लोडसेडिङ पिक पुग्ने संकेत देखिएको हो।
पछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सभामुख घिमिरेले प्रधानमन्त्री सहित दलका शीर्ष नेता र प्रमुख सचेतकसँग छलफल गर्दै गृहमन्त्री र सहकारी ठगीबारे साझा धारणा बनाउने प्रयास। नेपाली कंग्रेसद्वारा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समिति बनाउने आफ्नो बटमलाइन भएको स्पष्ट, सरकारलाई गम्भीर हुन सुझाव। निर्वाचन आयोगले आज उपनिर्वाचनका उम्मेद्वारमाथिको उजुरी उप जाँचबुझ गर्दै आजै अन्तिम नामावली प्रकाशन गर्ने तालिका। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडे जात्रा पर्व मनाइँदै आजै सोमबारे औँसीका अवसरमा सर्वसाधारणले पितृप्रति तर्पण, श्राद्ध एवं दान गर्ने परम्परा। र मोजाम्बिकको उत्तरी तटमा एउटा डुङ्गा डुब्दा 91 जना भन्दा बढीको मृत्यु। हैजाको प्रकोप फैलिएपछि भाग्ने क्रममा डुङ्गा दुर्घटना भएको प्रारम्भिक जानकारी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।